91मा जाँदाखेरि नै जब अहिले चाहिँ के छ भने नेपाल सम्पर्क समिति पहिला भन्ने छ, तर त्योभन्दा अगाडि पनि एउटा हुन चाहिँ त्यति पपुलर थिएन। एउटा धर्मबहादुर गुरुङ भन्ने दाई हुनुहुन्थ्यो त्यहाँ, निकै अलिकति एजेड दाई हुनुहुन्थ्यो। उहाँले चाहिँ कर्मचारी मिलन केन्द्र खोल्नुपर्छ भाइ हामीले भन्नुभयो। अनि उहाँले चाहिँ ल कर्मचारी मिलन केन्द्र भनेर खोल्नुभयो, आफ्नै कोठामा राख्नुभयो, काम नपाएको साथीहरूलाई चाहिँ लिएर राख्ने, अब त्यहीँ खानासाना खुवाउने गर्नुभएको थियो त्यहाँ। अनि पछि हाम्रो निरज दाईहरू, भीम दाईहरू, अनि हाम्रो भूपेन्द्र केसी दाईहरू, अनि अरू भीमकुमार श्रेष्ठ भनेर चितवनमा हुनुहुन्छ, उहाँहरूसँग भेट हुन्थ्यो।
भीम भन्नाले?
अनि प्रकाश दाईहरू त्यति बेला अग्रज।
निर दाई पनि, निर सर पनि हुनुहुन्थ्यो?
निर दाई अलिक पछाडि भेट भएको।
पछि हुनुभएको थियो।
उहाँसँग अलिक पछाडि भेट भएको। त्यति बेला चाहिँ अब पुप्योङतिर जाने, भेट हुने, हामी सँगसँगै भेट हुने, शनिबारको दिन ग्यादरिङ हुने हुँदाखेरि अब एउटा उहाँ दाईहरूकै सँगै हिँड्दै जाँदाखेरि पनि अब नेपालीहरूलाई एउटा सहयोग गर्ने वातावरण पनि हुनु पर्यो र एउटा कुनै एउटा समिति चाहियो, खोल्नुपर्छ भन्ने कुराहरू उहाँहरूले गर्नुभयो। त्यही भएर 2093को जनवरी 23मा चाहिँ एउटा एनसिसीको जन्म भयो।
एनसिसीको स्थापना भएको थियो। एनसिसी जुन अब त्यति बेलाको 93मा एनसिसीमा म आबद्ध त भइनँ। एनसिसी त अब प्रोग्राम त गइरहेको थियो एनसिसीमा, होइन? एनसिसीको अब सबै अब कार्य समिति चाहिँ म चाहिँ बनिनँ अब त्यहाँ चाहिँ, होइन? तैपनि अब तपाईँलाई पनि देखिरहेको थिएँ म त्यहाँ प्रोग्रामतिर, होइन? त्यस्तो राम्रो अब त्यहाँ चाहिँ अब नेपालमा चाहिँ हाम्रो सम्बन्ध एकदम प्रगाढ भयो अब एकदम राम्रो। त्यहाँ तपाईँलाई देख्थेँ,